अहिले कपिलवस्तुको समग्र अवस्था कस्तो छ कोरोना संक्रमितहरूको र अहिले रिपोर्टिङका क्रममा कसरी रिपोर्टिङ गर्दै हुनुहुन्छ कपिलवस्तुमा?
अहिलेसम्म कपिलवस्तुको विभिन्न स्थानीय पालिका 10वटा पालिका छ, त्यसमध्ये यहाँको 10वटा पालिकाबाट कपिलवस्तुमा 29 जना चाहिँ कोरोना सङ्क्रमित भनेर रिपोर्ट आइसकेको छ, पोजिटिभ आइसकेको अवस्था छ भने त्यसमा चाहिँ हाम्रो सञ्चार क्षेत्रको कुरा गर्दाखेरि केही सञ्चारकर्मी साथीहरू बिना सुरक्षामा रिपोर्टिङमा आउने हिँड्ने र सञ्चारकर्मी साथीहरूको सङ्ख्या बढिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले चाहिँ नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्यालयमा पनि हामी थप जानकारी गराइसकेका छौँ भने स्वास्थ्य मन्त्रालयमा पनि जानकारी भइसकेको अवस्था छ भने यहाँ कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी हामी दीर्घनारायण पौडेलसँग पनि सम्पर्कमा रहेका छौँ र भोलिसम्ममा हामीले यहाँका जुन सञ्चारकर्मी साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँको टेस्ट गर्नको लागि, सब परीक्षण गर्नको लागि हामीले प्रमुख जिल्ला अधिकारीलाई भनेका छौँ र यो सायद हामी भोलिबाट यो काम अगाडि बढाउने सोचमा छौँ।
अनि अहिले लकडाउनको अवस्था कस्तो छ कपिलवस्तुमा? संक्रमितहरू बढिरहेसँगै जिल्लालाई सिलका कुराहरू पनि छन्, कतिको कसरी अहिले कस्तो छ अवस्था?
कपिलवस्तु हामीले नै प्रमुख जिल्ला अधिकारीलाई अलिकति स्थानीय जनप्रतिनिधि, त्यसपछि एउटा सङ्घीय र प्रदेश सांसदहरूको अलिकति उहाँहरूको चाहनालाई विकास निर्माणलाई रोक्नुहुन्न, केन्द्रको सर्कुलर अनुसार नै यसलाई अलिकति खुकुलो गराउन पर्छ भनेर केही दिन अगाडि कपिलवस्तु लगायत अन्य जिल्लाहरूमा पनि खुकुलोको अवस्था थियो। त्यसपछि लगत्तै कपिलवस्तुमा सङ्क्रमणको सङ्ख्या बढिसकेपछि हामी सञ्चार माध्यमहरूले पनि यहाँको प्रमुख जिल्ला अधिकारीलाई अलिकति हामीले दबावै दिएका थियौँ। त्यसपछि उहाँले चाहिँ यो जिल्लालाई सिल गर्नुभएको थियो भने अहिले कपिलवस्तुको वास्तविक समस्या भनेको सीमा नाकामा जुन भारतबाट नेपाल छिर्ने व्यक्तित्व जति हुनुहुन्छ उहाँ सीमा नाकामा आएर बस्ने र रातिमा चोर बाटो प्रयोग गरेर आएर आफ्नो घर परिवारसम्म पुग्ने गरेको भन्ने पुनः आएको छ। र हामीले कपिलवस्तु जिल्लामा 10वटा स्थानीय तहसँग समन्वय गरेर त्यहाँको टोल विकास समिति र टोल विकास संस्था मार्फत त्यहाँको आछ आएको छैन भन्ने किसिमको उहाँहरूले चाहिँ निगरानी बढाउने र उहाँहरूले चाहिँ क्वारेन्टाइनसम्म पुर्याउने वातावरण मिलाउनु भएको छ, जसको कारणले गर्दाखेरि यो सङ्क्रमणको सङ्ख्या नबढ्ला कि भन्ने हामीले आकलन गरेका छौँ। तैपनि कपिलवस्तु जिल्ला मात्र नभएर अरू जिल्लामा पनि प्रदेश नेपालीहरू जति हुनुहुन्छ उहाँहरू त्यो जिल्लासम्म पुग्नुभयो र क्वारेन्टाइनमा पनि बस्न सक्नु भएन भने भयभीत अवस्था आउन सक्छ कि भन्ने हामी गरेका छौँ। र यहाँलाई एउटा स्मरण पनि गराउँ, कपिलवस्तुमा दोस्रो चरणको प्रवेश हो, किनकि एकजना स्वास्थ्यकर्मीलाई पनि देखिएको अवस्था छ, जसले गर्दाखेरि झन् त्रसित हुने अवस्था पुगेको छ।
अनि अहिले त्यहाँ कपिलवस्तुमा अब पत्रकारहरूको पत्रकार महासङ्घमा आबद्ध भएका पत्रकार लगायत अन्य पत्रकारहरूलाई रिपोर्टिङका लागि कसरी रिपोर्टिङ गर्न निर्देशन गरेको छ महासङ्घले? अन्य स्थानमा पत्रकारहरूमा पनि कोरोना सङ्क्रमण देखिएको अवस्था छ।
हामी चाहिँ कपिलवस्तुमा उहाँहरूलाई हामीले पहिल्यैदेखि नै सूचना प्रभाव गरेका थियौँ, तपाईँहरूसँग भएका सूचना प्रविधिबाटै घरैबाट रिपोर्टिङ गर्नुहोस् र जुन सीमादेखि लिएर तपाईँ क्वारेन्टाइनसम्म पनि तपाईँहरूलाई जाने अवस्था छैन, किनकि हामी सुरक्षा दृष्टिकोणले एकदमै कमजोरी छौँ भनेर हामीले पहिल्यैदेखि नै उहाँहरूलाई भनेका थियौँ। र केही साथीहरूले अटेर गरेर त्यो ठाउँसम्म पुग्नुभयो र उहाँहरूले रिपोर्टिङ गर्नुभयो र हिँडडुल गर्नुभयो र उहाँहरू एकदम असुरक्षित हुनुहुन्छ भन्ने हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूलाई हामीले सेल्फ क्वारेन्टाइन उहाँहरूले हिजैदेखि नै बेलुकीदेखि नै हामी चाहिँ उहाँहरूलाई आफ्नो ठाउँमा सक्नुहुन्छ, हामी महासङ्घले नै व्यवस्था गर्छौँ, आउनुहोस् क्वारेन्टाइनमा व्यवस्था गर्छौँ भन्दाखेरि उहाँहरूले चाहिँ अलिकति घरमै हामी सेल्फ क्वारेन्टाइन गराएर बस्छौँ भन्ने यस्तो कुरा ल्याउनु भयो र कोही साथीहरूले आफ्नो मिडिया हाउसमा पनि क्वारेन्टाइन बनाएर बस्नुभएको अवस्था छ। भनेपछि हामी सञ्चार क्षेत्रका साथीहरूलाई कसरी सुरक्षित राख्ने भनेर महासङ्घले चाहिँ पहिल्यैदेखि नै यसमा पहल गरेको र अहिले पनि उहाँ साथीहरू जुन जिद्दी गरेर रिपोर्टिङ गर्नुभयो त्यो ठाउँसम्म पुग्नुभयो, असुरक्षित तरिकाले पुग्दाखेरि यो स्थिति आउँछ कि भनेर अहिले आफै उहाँहरू नै त्रसित भएको अवस्था छ, जसका कारणले गर्दाखेरि अहिले उहाँहरूले महासङ्घसँग समन्वय गर्नुभएको छ र हामी महासङ्घबाट उहाँलाई जति सक्दो चाँडो सब परीक्षण गराउँछौँ र उहाँलाई चाहिँ आफ्नो घर परिवारबाट पनि छुट्टै राखेर सेफ रूपमा उहाँलाई क्वारेन्टाइन व्यवस्थापन गरेर कम्तीमा पनि आफ्नो परिवारसँग र छिमेकसँग हुलमेल गर्ने अवस्था नरहोस् भन्ने किसिमले हामीले चाहिँ सोचेका छौँ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो सञ्चार क्षेत्रका साथीहरूलाई म के भन्न चाहन्छु भने आफ्नो सञ्चार गृहहरूबाट जे उपलब्ध छ त्यो उपलब्धका आधारमा तपाईँहरू रिपोर्टिङ गर्नुहोस् र भरिसक तपाईँ आफ्नो सञ्चार माध्यमबाट इलेक्ट्रोनिक मिडियाहरू मार्फत तपाईँहरूले चाहिँ प्रयोग गर्नुहोस् र सोध्नुहोस्, रिपोर्टिङ गर्नुहोस् र सम्बन्धित ठाउँमा जाँदाखेरि हामी असुरक्षित छौँ, त्यो किसिमको हामीसँग सामग्री छैन भनेर हामीले बार बार उहाँ साथीहरूलाई सम्झाउने प्रयास गरेका छौँ। र हामीले आजै मात्र पनि केन्द्रमा पनि मैले अलिकति सर्कुलर गरिसकेको छु। केन्द्र पत्रकार महासङ्घले पनि कपिलवस्तुको लागि परीक्षणको लागि उसले चाहिँ दायरा बढाउनुपर्छ भनेर पत्रकार महासङ्घले पनि गरिसकेको अवस्था छ भने जिल्लाबाट पनि प्रमुख जिल्ला अधिकारीले हामीले भोलिसँगै यहाँका पत्रकार साथीहरूलाई टेस्ट अगाडि बढाउँछौँ भनेर भनिसकेको अवस्था छ।
अनि अब कपिलवस्तुमा दोस्रो चरणको कोरोना सङ्क्रमण देखिएसँगै यहाँ परीक्षण अब जसलाई देखियो तिनीहरूको कन्ट्र्याक्ट ट्रेसिङका कुराहरू पनि होला, परीक्षण कसरी बढाउँदैछ कपिलवस्तुले कोरोनाको अब?
यो अब दसैँवटा पालिकाहरूलाई राखेर प्रमुख जिल्ला अधिकारीले समन्वय पनि गरिरहेको छ, सङ्घीय र प्रदेश सांसदहरूसँग पनि समन्वय गरिरहेको अवस्था छ भने यहाँका सरकारवाला निकायसँग पनि समन्वय भइसकेको अवस्था छ र विभागको टोली, स्वास्थ्य विभागको 4 सदस्यीय टोली पनि कपिलवस्तुमा आएको छ। उहाँ चाहिँ राम नेपालीको संयोजकमा आइसक्नु भएको छ र सङ्क्रमित क्षेत्रमा के कस्तो छ स्थिति भनेर उहाँले पनि सूक्ष्म रूपले अध्ययन गरिरहेको अवस्था छ। कपिलवस्तुमा चाहिँ अहिले स्थानीय तह भन्दा पनि अब यो स्थानलाई कसरी सङ्क्रमण क्षेत्र छ, यो सङ्क्रमित क्षेत्रहरूलाई कसरी बचाउन सकिन्छ भनेर सम्पूर्ण नागरिकहरू लागिसकेको अवस्था छ। अहिले जिल्लामा तपाईँको पुरा लकडाउनको पालना भएको छ। यहाँ कुनै जिल्लाबाट बाहिर छुट्ने कुनै सवारी साधनहरू पनि चलेको अवस्था देख्न पाइँदैन र साइकल मोटरसाइकल पनि चलेको अवस्था छैन। जुन पहिलाको तुलनामा अलिकति फाटेफुटे बाहिर निक्लिन्थे त्यो किसिमको स्थिति छैन। त्यस कारण पनि हामी के भन्न सक्छौँ भने अलिकति नागरिकहरूमा जब यो सङ्क्रमण फैलिसक्यो त्यसपछि उहाँहरूमा त्रास छ। त्यो त्रास सँगसँगै उहाँहरू आफ्नो घरमा बल्ल लकडाउनको पालना गरिरहेको अवस्था देख्न सकिन्छ। र यहाँलाई म के स्मरण गराउन चाहन्छु भने केही जुन सङ्क्रमित व्यक्तिहरूले आफ्नो घरमा गएर उहाँ आफ्नो परिवारसँग बसिसकेको अवस्था छ, त्यस कारणले गर्दाखेरि उहाँको परिवारलाई पनि हामी खोज तलास गरेर उहाँहरूको परिवारलाई पनि सेफ क्वारेन्टाइन गरेर राख्ने व्यवस्थापनको लागि जिल्ला प्रशासन कार्यालय कपिलवस्तु राखिसकेको अवस्था छ र किटको दायरा बढाएर कपिलवस्तुमा चाहिँ तुरुन्तै यो सब परीक्षणलाई पनि अगाडि बढाउनको लागि स्वास्थ्य विभागको टोली कपिलवस्तुमा आइसकेको अवस्था छ। यसलाई तीव्र रूपमा अगाडि बढाइन्छ भन्ने किसिमको उहाँहरूले आश्वासन दिनुभएको छ।
हुन्छ, अमूल्य समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घ कपिलवस्तुका अध्यक्ष डिलराम भूषाल। समग्र कपिलवस्तुको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै कपिलवस्तु जिल्लाका यशोधरा कपिलवस्तु नगरपालिका यशोधरा गाउँपालिका।